नमन प्रिय एवं आदरणीय मन, सबैलाई हार्दिक स्वागत तथा अभिवादन। मैले आज यो श्रृङ्खलामा यस युट्युब च्यानल मार्फत एउटा लघुकथा प्रस्तुत गर्ने जमर्को गरेको छु। यो मैले लेखेको यो लघुकथाको शीर्षक छ खोइ त मेरो घर। मेरो घर खोजिसकेपछि यहाँले यो भिडियो मन पराउनु भयो भने लाइक र सेयर गरिदिनु होला। त्यसै गरी च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र आफूलाई मनमा लागेको कुरा कमेन्ट सेक्सनमा गएर अवश्य नै कमेन्ट गर्नुहोला भन्दै मैले लघुकथा सुरु गरेँ है। खै त मेरो घर। एउटा निजी कम्पनीले कामदार भर्ना गर्न लिखित परीक्षा र अन्तर्वार्ता लिँदै थियो। लिखित परीक्षामा नाम निकाल्न सफल एकजना युवती कामका लागि अन्तर्वार्ता दिन गइन्। अन्तर्वार्ता कक्षमा परिचय आदि सामान्य औपचारिकता पूरा गरेपछि उनलाई अन्तर्वार्ताकारले सोधे, नानी, तिमीलाई यस्तो काम किन गर्नु पर्यो? यो काम त निकै कठिन छ। तिमी मिठो खाने र राम्रो लगाउँ भन्ने उमेरकी मान्छे रहेछौ। तिमी यो काम गर्न सक्छौ र? उनले जवाब दिइन्, मेरो आफ्नै घर बनाउनु पर्ने भएर काम गर्न खोजेको हो। गाह्रो त हुन सक्छ, तर मेरो आफ्नो घर बनाउनु छ, जसरी पनि गर्छु नि। उनलाई फेरि प्रश्न सोधियो, तिमी भाडाको घरमा बस्छौ र? उनले भनिन्, होइन, केही समय अघि मेरो विवाह भएको छ। मेरो श्रीमानको र उहाँको परिवारको चाहिँ आफ्नै घर छ। कहिलेकाहीँ घरमा केही कुरामा सामान्य ठाकठुक पर्दा श्रीमान, सासू, ससुरा लगायतका सबैले यो तेरो घर हो र, यो घर त हाम्रो परिवार हो, यो घरमा तेरो केही चल्दैन भन्नुहुन्छ। अनि गला अवरुद्ध भए झैँ केही बेर रोकिएपछि अनि फेरि अरू पनि केही भन्नु छ कि भन्ने अन्तर्वार्ताकारको जिज्ञासामा उनले भनिन्, म कहिलेकाहीँ मेरो जन्म भएको माइती घर पनि जान्छु। त्यो माइती घर पनि मेरो होइन भन्छन्। त्यो त मेरो माइती मात्रै हो अरे, मलाई त कुटुम्बको जिम्मा लगाएर पराई घर पो आफ्नै भनेर पठाएको हो भन्छन्। अनि विवाह भएर आएको घर पनि मेरो लोग्ने र उहाँकै परिवारको मात्र हुने तथा मलाई अन्धाएर पठाउने घर पनि माइती परिवारको मात्रै भएपछि खोइ त मेरो घर, खोइ त मेरो घर। अब मैले मेरो घर बनाउन काम गर्नु पर्यो नि हजुर, त्यसकारण यो काम मलाई दिनुहोस्। म काम गरेर पैसा कमाएर आफ्नै घर बनाउँछु। युवतीको यस्तो जवाब सुनिसकेपछि कम्पनीका अन्तर्वार्ताकारहरू मुखामुख गरे। अन्तर्वार्ता कक्षमा सियो खसेको आवाज सुन्न सकिने गरी शान्त भएको थियो। सुनिदिनुभयो, धन्यवाद, आभारी छु। यहाँलाई यो कथा कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस् ल। हस्, धन्यवाद, आभार।